वडा सदस्य एक नम्बर धुलिखेल वडा एक नम्बरका वडा सदस्य लिएर हामी लाक्पा तामाङसँग केही कुरोको कुराकानी गर्नुको लागि हामी जोड्दैछौँ। लाक्पाजी, तपाईँ उम्मेदवार टिकट लिनुभयो, तपाईँहरूले जनतामाथि आश्वासन कुन कुन विकासको लागि तपाईँहरू के के गर्नु तपाईँले प्रतिबद्धता जारी गर्नुभएको छ?
नमस्कार, मेरो नाम लाक्पा लामा, म चाहिँ यस वडाको वडा सदस्य। हाम्रो के छ भने मेन पहिलो कुरा हाम्रो अग्रजी देख्नुभएको सपनाहरू र गर्दै गरेको कामहरू, हाम्रो विगत 5 वर्ष अगाडि हाम्रो उम्मेदवारलाई जित्दै गर्दा र उहाँहरूले गर्दै गर्नुभएको कामहरू सबै अधुरा छन्। सबभन्दा पहिला त्यो कामहरू समाप्त गर्नु छ र सम्पन्न गर्नु छ। सडक, खानेपानी, हरेक कुरा पनि हामीले सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दा हामी निर्वाचित भएर आफै सम्पन्न गर्न चाहन्छौँ। त्यो हाम्रो लागि मात्रै होइन, हाम्रो अग्रज हामी सबैको।
एकछिन तपाईँको कुरो मैले काटेँ, तपाईँ आफै सम्पन्न गर्नु भन्नुभयो, तर यदि गर्नु सकेन भने तपाईँ के बोल्नुहुन्छ जनताको सामु?
हामीलाई अब गाह्रो छैन, किनभने विगतमा पनि धेरै कुराहरू उहाँले आफै गर्नुभएको छ। त्यही कारणले गर्दा केही बाँकी मात्रै छन्। पहिलो प्राथमिकता हामी त्यसलाई दिन्छौँ। धेरै कुराहरू चाहिँ के छ भने हाम्रो प्रतिपक्षीले अरूले आश्वासन देखाउने चाहिँ केही गर्न सकिएन भन्ने कुराहरूमा एक घर एक घरको कुराहरू सकेका छैनन्। त्यसलाई चाहिँ एउटा यसो बनाएर हामीलाई तल झार्नको लागि धेरै धेरै कुराहरू काट्ने गर्दै आउँछ। त्यसको लागि हामी पहिलो प्राथमिकता दिएर खानेपानीहरूको काम, सडक होस्, हरेक कामहरू त्यसलाई समाप्त गर्ने र त्यसको लागि चाहिँ धेरै छैन, धेरै गाह्रो छैन।
एकछिन मैले बाहिर कुरो के सुनेको छ भने पहिलाकोहरूले पनि कुरो मात्रै हो, काम सिङ्गो भाँचिया छैन भन्ने कुरो आएको छ त बाहिर।
त्यो सबैले देख्नु भएकै छ। लगभग खानेपानीमा हामीले 70 देखि 80% काम सकिएका छौँ। यो सबै कुरा थाहा छ उहाँहरूलाई, अग्रजहरूलाई। त्यसमा हामीलाई धेरै काम गर्नु पर्ला जस्तो लाग्दैन। र अबको योजनाहरू पनि विशेष गरी युवाहरूलाई अब भौतिकतर्फ कसरी लाने हाम्रो योजनाहरू छ। र अरू कामहरू पनि हामीलाई धेरै खानेपानी, स्वास्थ्य, शिक्षा क्षेत्रमा उहाँहरूले बनाइदिनु भएको कामहरूमा हामीलाई स्कुलमा हामीलाई उहाँहरूले भौतिक निर्माणहरू गरिदिनु भएको छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने त्यसलाई मात्र हामी शैक्षिक सुधार गर्नु छ। तर त्यो पनि हुन त सजिलो त छैन, शैक्षिक सुधार गर्नु छ। खानेपानीको काम मैले भनिहालेँ त्यो सम्पन्न गर्नु छ। सडकको सबैले देख्नु भएको छ,
होइन, सम्पन्न गर्नुपर्छ भन्नुभयो कि पर्छ नै?
सम्पन्न गर्नुपर्छ, धेरै टाइम लाग्दैन। विगतमा 5 वर्षमा गरेको कामहरूलाई उहाँहरूले धेरै टाइम लाग्यो, जस्तै 5 वर्षमा जति गरेको अधुरो कामले धेरै टाइम लाग्दैन। अब 1-2 वर्षभित्र सम्पन्न हुन्छ र हामी अझै नयाँ योजना लिएर अगाडि बढ्नेछौँ।
पहिलाकोले तपाईँको नि म तपाईँले के कुरो कोट्याउन चाहन्छु भने पहिलाको हाम्रो वडा अध्यक्षज्यू र मेयरले पनि हाम्रै कार्यकालमा कालोपत्री हुन्छ भन्ने बोलेको थियो। अहिलेसम्म यो कालोपत्री देख्नु पाएको छैन जनताले।
कालोपत्री कन्फर्मै हो, हेर्नुहोस् अब त्यो भएको जति नै हो। उहाँले अब समय काम गर्दै जाँदा मैले भनिहालेँ,
तपाईँले कन्फर्म कसरी भन्नुभयो? बाटो हिलामा छ,
कन्फर्म कसरी भन्नुहुन्छ तपाईँ आफै हेर्नु न, बजेट छुटिसकेको छ, काम गर्दा गर्दा के समय ढिलो भयो, अब अर्को वर्षभित्र कन्फर्म हुँदैन, भइसक्यो।
अनि जनताले कसरी विश्वास गर्ने? तपाईँ कन्फर्म भन्नुहुन्छ बाटो हिलामा छ, बाइक हिँड्नु सकिँदैन।
मैले काम गरिसकेको काम हो, ढुक्क हुनुहोस् तपाईँ, त्यो हुन्छ।
ल भन्नुहोस् त, भन्नु म त ढुक्क छु, बाटो हिलामा छ त।
बाटो ढिलो हुँदैन, काम गर्दैछ, काम गर्दाखेरि ढिलो हुन्छ, भत्किन्छ, त्यो काम गर्दा गर्दै हुने कुरा हो। त्यो योजनाहरू उहाँहरूले धेरै गर्नुभएको छ, हाम्रो लागि चाहिँ धेरै सजिलो छ काम गर्नको लागि। उहाँहरूले जति काम गर्नु पर्ला जस्तो पनि लाग्दैन मलाई। उहाँहरूले धेरै दुःख गर्नुभयो, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि सबैजना ढुक्क भए हुन्छ कि अब काम हुन्छ।
हस् त, तपाईँले छोटो समयमा तपाईँ जिज्ञासा राख्नुभयो, हस् तपाईँलाई धन्यवाद। म अब हाम्रो नयाँ सदस्य, महिला नयाँ सदस्यमा म जोड्दैछु र उहाँको परिचय उहाँ आफै खोल्नुहुनेछ भन्दै म यताति उहाँसँग जोड्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम सिर्जना तामाङ। म चाहिँ धुलिखेल नगरपालिका 1 नम्बरको महिला सदस्य।
अलिकति भोलम बढाउनु, भोलम बढाउनु।
नमस्ते, मेरो नाम सिर्जना तामाङ हो। म चाहिँ धुलिखेल नगरपालिका 1 नम्बरको महिला सदस्य हो।
तपाईँ महिला सदस्यमा पहिलेदेखि हुनुहुन्थ्यो कि तपाईँ भर्खर मात्रै उठ्नु भएको?
होइन, म भर्खरै हो।
तपाईँ कुन आधारमा तपाईँ टिकट पाउनुभयो त?
आधारमा भन्नुपर्दा चाहिँ मैले भर्खरै भर्खरै यो हो, राजनीति क्षेत्रमा पाइला चालेको मान्छे हो मैले। तर मैले यो आधारमा भन्नुपर्दा चाहिँ गाउँघरमा बसेर मेरो टोलमा सामाजिक कार्यहरूमा सहकार्य गर्दै आएको हो दाइहरूसँग। त्यसैको आधारमा चाहिँ उहाँहरूले मलाई पनि अब आउनुपर्छ है भन्नु लाग्यो र मेरो पनि हजुर समेटेर।
समेटेर तपाईँ टिकट पाउनुभयो। अनि तपाईँ टिकट त पाउनुभयो, तपाईँको जनताको रात रात तपाईँको त्यस्तै कामहरू आइपुग्यो भने तपाईँले उहाँहरूको मागलाई, उहाँहरूको बोलाइलाई, उहाँहरूको सम्बन्ध तपाईँ गर्न सक्नुहुन्छ?
हामी सम्बोधन गर्न सक्छौँ। म चाहिँ सक्छु, किनभने म पनि महिला हो, अरू पनि महिला होस् या पुरुष
मैले कुरा के सुनेको छ भने टिकट पाइहाल्यो, जिते जित्ला नजिते नजित्ला, काम भने त्यस्तै हो, घर चाहे सके गरौँ नसके नगरौँ भन्ने जस्तो कुरो सुनेको छ त मैले बाहिर।
त्यस्तो होइन, हामी जनप्रतिनिधि भइसकेपछि सबै ठाउँमा टोल बस्तीमा गएर सबै के अरे जनसमुदायहरूको हामीले समस्याहरूको समाधान गर्नुपर्छ। त्यसपछि अब के गरे हुन्छ, छिटो समयमा हुन्छ या हामीले छिटो त भन्न सक्दैनौँ, किनभने कुनै समय पनि लाग्न सक्छ। छिटो समयमा गर्न सक्छौँ भने हामी छिटो समयमा गर्छौँ, अलिक समय लाग्ने छ भने त्यो अनुसार प्रोसेसमा गर्ने हो नि त।
एउटा कुरा मैले के सुन्नु आयो भने मलाई यता टिकट दियो भने म यता उड्ने हो, यता टिकट दिएन भने म अर्को पार्टी प्रवेश हुने हो भन्ने कुरो पनि सुन्नु आएको छ त तपाईँको के हो यो?
त्यस्तो होइन, मबाट कहिले पनि त्यस्तो हुँदैन, किनभने मेरो फ्यामिली चाहिँ पुरै पहिलादेखि नै एमालेमा नै हो। ममा चाहिँ अब त्यस्तो छैन, किनभने मेरो भेगमा हेर्दाखेरि, भेगीय हिसाबमा हेर्दाखेरि अब अरू पार्टीहरू पनि आउनुहुन्छ हो, मलाई फकाउनुहुन्छ, धेरै फकाउनु भएको थियो, तर म गइनँ, किनभने मलाई सन्तुष्ट छैन नि त। मलाई जुनमा इच्छा लागेको छ, जुनमा सन्तोष लागेको छ, त्यसमा त आउने हो नि हामी।
तपाईँ कुन रूपमा फकाएको? तपाईँ राम्रो देखेर फकाएको कि पार्टीको लागि तपाईँको यो नेतृत्वलाई फकाएको? तपाईँलाई
मलाई पार्टीको लागि चाहिँ फकाउनु भयो उहाँहरूले खासमा, होइन त्यस्तो।
रूप राम्रो देखेर फकाएको त होइन नि? हस् त, तपाईँले छोटो समयमा तपाईँको जिज्ञासा राख्नुभयो। हस् त, तपाईँ धन्यवाद।